जानुपर्ने हुन्छ पाटन क्याम्पस। ढेर पनि आफ्नै आफ्नै तालमा छन् रोडमा। सर भरिभरि जार देखियो जस्तो लाग्यो। अब चाहिँ सट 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 जानुपर्ने हुन्छ। एक ठाउँमा तेल हाल्नु पर्यो। 30मा छ भनेपछि तेल हाल्नु पर्यो। 1.5 लिटर झन् 2 लिटर जान्छ होला फेरि पनि हो। अब 2 लिटर तेलको कति छ अहिले हिसाब। जय गणपति प्रभु भनौँ। ओहो, फोहोरको बास्नाले फेरि दुरुस्तै स्वागत गरेर। ओहो, खाली जार देखियो, फेरि नराम्रो जस्तो लाग्यो। फेरि भरि जार देख्यो भने फेरि राम्रो जस्तो लाग्छ। भनेपछि एडमिट कार्ड लिन त जानुपर्ने भयो। साइड लाइट बालौँ हामी, साइड लिभर लेफ्ट साइडतिर। लेफ्ट साइडतिर लिभर बाल्यो। अनि त्यसरी अब राइट साइडतिर लिभर बालेर यो साइडतिर जानु पऱ्यो। म ग्वार्कोको फ्लाइओभरमा चढेकै रहन्छ है, त्यतातिर जाने मौकै मिलेको छैन, खालि यता यता जाने मात्र मौका मिलिरहेको छ। ग्वार्कोको फ्लाइओभरबाट सर जानु पऱ्यो। डिपल गाडीको पछाडि हामी side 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 लाग्नुपर्ने हुन्छ। डिपल गाडीको साइडमा मान्छेहरूले अहिले आएर फ्युल हालौँला है। पाटन क्याम्पस जानुपर्ने भयो एडमिट कार्ड लिनको लागि। जय बालकुमारी माई, बालकुमारी मातालाई दर्शन गरेर हामी के हो ठुलो गाडीले रोकिदिएको रहेछ, जान दिन्छ दिँदैन यताबाट, नत्र साइडबाट यसो कुलेलाम ठोकिहाल्नुपर्छ। सर बिस्तारै बिस्तारै पानी चाहिँ यतातिर पर्छ क्या है, त्यही भएर चाँडो गएर एडमिट कार्ड चाहिँ लिएर जानै पर्छ। एडमिट कार्ड लिएर गएर जान पाइएन भनेपछि चाहिँ अलि धेरै धेरै असर पर्न सक्छ। अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ।
जय गणपति प्रभु। अब चाहिँ हामी पाटन दरबार स्क्वायर आउँछौँ बिस्तारै। कतिको पढ्या छ भन्दाखेरि भोलि जान्छ, पढ्न त केही पनि पढाएको छैन। जानुपर्ने हुन्छ। जानुपर्छ। हामी आफ्नो आफ्नो बाटोतिर लाग्नुपर्ने हो। कस्तो छ Patan square, Durbar square, Patan Durbar square. हामी हेर्दै हेर्दै जान्छौँ बिस्तारै आफ्नो आफ्नो ठाउँतिर। ओहो, जाम त डरै पो रहेछ है यताबाट जाँदाखेरि। ओहो, गाडी त ठुलै गाडी पो छिर्यो। अब यो ठुलो गाडी जाउन्जेलसम्म त हामीलाई त धेरै समय पो लाग्छ त। यसै गरेर बस्नु पऱ्यो यतै। यो जान्छ अनि त्यस पछाडि बिचमा पछाडि बस्दा बस्दै रोकेर कम झ्याउ हुन्छ त्यो। कत्रो गाडी छिराएको हो भनेको त्यहाँ फेरि गाडी दुधको प्याकेटहरू लिएर जाने गाडीहरू पऱ्यो। सर यताबाट चाहिँ गोल्डन टेम्पल जाँदो रहेछ। गोल्डन टेम्पल माछा साछा पाइन्छ होला, गोल्डन माछा पाइन्छ होला। गोल्डन टेम्पल कता कता मन्दिरतिर घुमे जस्तो फिल।
यसरी जाँदै जाँदै गरेपछि हामी आफ्नो आफ्नो ठाउँतिर जानु पऱ्यो। 8:21 भएको छ, 9:30सम्म गयो भने प्रवेशपत्र पाइयो, होइन भने पाइएन। घडीमा 8:20 भएको छ। क्याफे जस्तो खोलिहालेछ त्यहाँ पनि। एम्बियन्स दिएर खोलिहाल्दो रहेछ। स्टेसनरी पनि यहाँ रहेछ। यहाँ त एक दुई दिनमै नयाँ नयाँ हुन थालेछ त। एक दुई दिनमा नयाँ नयाँ हुन थालेछ। एडमिट कार्ड चाहिँ गणपति प्रभु, एडमिट कार्ड लिएर आउने ठाउँमा जानु पऱ्यो। एडमिट कार्ड लिँदै जाँदै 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 हामी चाहिँ बिस्तारै बिस्तारै आफ्नो आफ्नो भ्लग पनि बनाउँदै ग्यासको गन्ध आयो। सर्लक्क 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 जाँदाखेरि ग्रिनको एम्बियन्स पनि राम्रै देखिँदो रहेछ, डार्कको एम्बियन्स। बिस्तारै बिस्तारै हामी चाहिँ भ्लगकै हिसाबले जानुपर्ने हुन्छ। सरर आइपुग्यो। एकैछिनको लागि यहाँ राखिदिउँ। एडमिट कार्ड लिन आउनुपर्ने स्थिति आएपछि पसेर।